सम्पूर्णलाई नमस्ते गर्न चाहन्छु। हामी यतिखेर टिकापुर नगरपालिका वडा नम्बर 5 स्थित हामी यो दौलतपुर घाट नजिकै रहेको एकदमै यो आज 2 दिनको वर्षा अविरल वर्षाले विभिन्न ठाउँमा चाहिँ एकदमै बाढीले क्षति गरेको पनि हामीले भिडियो सामाजिक सञ्जालमा पनि देखिसकेको छौँ र हामी 1 नम्बरदेखि 9 नम्बर को यात्राको क्रममा चाहिँ अहिले हामी चाहिँ यो टिकापुर नगरपालिका वडा नम्बर 5 जुन यो दौलतपुरमा चाहिँ हामी कर्णालीको छेउमा चाहिँ यहाँ चाहिँ छौँ। यतिखेर हामी माझ हुनुहुन्छ टिकापुर नगरपालिकाका निवर्तमान मेयर तथा नेकपा एमालेका सुदूरपश्चिम प्रदेश सचिवालय सदस्य हाम्रो आदरणीय दाई तपेन्द्र रावल दाईलाई थोरै केही कुरा राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी अहिले टिकापुर नगरपालिकाको सम्पूर्ण क्षेत्र वार्ड नम्बर 1 देखि 9 सम्म निरीक्षण गर्ने क्रममा अहिले दौलतपुरको यो साईपुरभन्दा अलि माथितिर पुगेका छौँ। अहिले बिहान 9 बजेसम्म नदीको बहाव अलि कमै थियो। अहिले हामीले प्राप्त जानकारी अनुसार 9 मिटरसम्म पुगेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। यो तटीय क्षेत्रमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी सुरक्षित रहन आग्रह गर्न चाहन्छौँ। यो अहिले नदीको प्रभाव अत्यन्त बढेको छ। यहाँ अगाडि देख्न सक्नुहुनेछ यो नदीको प्रभाव। यो लगभग 1-1.5 घन्टा जति भयो यसले आफ्नो रूप ग्रहण गर्दैछ र यो खतरा हुने सम्भावना बढेको हामीले महसुस गरेका छौँ। यो तटीय क्षेत्रमा बस्ने सम्पूर्णलाई हामी चाहिँ सुरक्षित रहन आग्रह गर्छौँ।
धेरै धेरै धन्यवाद। उहाँले धेरै कुरा राखिन सक्नु भएको छ। यो चाहिँ अहिले यो कर्णालीको पानीको भाव चाहिँ एकदमै 9 पोइन्ट कति कति बढेको मैले भर्खरै जानकारी पाएँ। र त्यस्तै हामी माझ हुनुहुन्छ नेकपा एमाले कैलाली जिल्ला कमिटी सदस्य एवं टिकापुर नगरपालिकाका नगर इन्चार्ज कमरेड हाम्रो प्रकाश खड्काज्यूलाई थोरै केही कुरा राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद ओली कमरेड। अहिले अविरल वर्षा एकदमै भारी भइराखेको छ र पानीको बहाव पनि बढिराखेको अवस्था छ र त्यो सँगसँगै यहाँ नजिकै यो जो ड्याम छ, ड्याममा यो मैले देखाउन आग्रह गरेँ, यो ड्याम फुट्ने क्रममा छ र यो तपाईँको चाहिँ टिकापुर नगरपालिकाले आफ्नो गाडी घोडा प्रयोग गरेर एक टिप्पर जति ग्राभेल तत्कालै यहाँ खसालिदिएको खण्डमा यसको केही रोकथाम हुन्छ भन्ने म यो लोकेसन 5 नम्बर वडा साईपुरको यो तल हामी यता यो जो हाम्रो मान्छे बितिसकेपछि जो लासहरू हामी यता जलाउने गर्दछौँ त्यो नजिकैको हो। यहाँ चाहिँ एक टिप्पर जति ग्राभेल नगरपालिकाले ल्याएर हालिदियो भने तत्काललाई यसको चाहिँ रोकथाम हुन्छ भन्ने लाग्छ र यो नगरपालिकाको त्यो ध्यान जाओस् र यो मैले लाइन मार्फत यो जो भाँसिराखेको छ यसलाई पनि मैले देखाउन अनुरोध गरेँ। यो भाँसिने बित्तिकै तपाईँको यो फुट्ने बित्तिकै यो पानी सिधै बस्तीमा छिर्ने छ भन्ने हामी सहजै अनुमान लगाउन सकिन्छौँ र पानीको बहाव पनि बढिराखेको छ। ल हेर्नुहोस्, र हामी 9 नम्बर वडादेखि लिएर हामी 1 नम्बर वडासम्म हामी यो जहाँ बाढी प्रभावित क्षेत्र अति जोखिम भएको ठाउँमा हामी अनुगमन गर्दै हाम्रो पार्टीका सिको हाम्रो टिम हामी यो अनुगमनमै छौँ। हामी हाम्रो तहबाट गर्ने हामीले पहल कदमी गरिराखेका छौँ। यति भन्दै आफ्ना दुई कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँले धेरै कुरा राखिसक्नु भएको छ। यो हेर्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै यो नदीको जुन र अब एकदमै हेर्न सक्नुहुन्छ यो चाहिँ कर्णालीको पानीको एकदमै भाव भए अवस्थामा छ। जो जता हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु एकदमै सचेत रहन र आफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग गरिदिन हुन सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी अहिले यो टिकापुर नगरपालिका वडा नम्बर 5 स्थित यो दौलतपुर घाट नजिकै छौँ। हामी त्यस्तै हाम्रो नेकपा एमाले टिकापुर नगर कमिटीका अध्यक्ष एवं राष्ट्रिय युवा सङ्घ कैलाली जिल्लाका अध्यक्ष आदरणीय कमरेड हाम्रो लक्ष्मण थापाज्यूलाई केही कुरा राखिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद बम कमरेड भाइ।
आज हामी बिहान 7 बजेदेखि जुन यो 2 दिनदेखि रेगुलर परिरहेको पानीको टिकापुर नगरपालिका एउटा कुनै वडा जोखिमपूर्ण रहेको वडाहरू लगायत बिहान 1 नम्बर वडादेखि हाम्रो टोली प्रदेश कमिटीका सदस्य तपेन्द्र रावल, जिल्ला कमिटीका सचिवालय सदस्य दीपक रावल, जिल्ला कमिटी सदस्य टिकापुर इन्चार्ज प्रकाश खड्का लगायत युवा सङ्घको क्षेत्र नगरको अध्यक्ष नौरा ठकुला बम ओली लगायतको टोली हामी आज यो वडा सबै वडामा 1 नम्बरदेखि 6, 7, 8, 9 घुम्दै अहिले हामी वार्ड नम्बर 5 मा पुगेका छौँ। वार्ड नम्बर 5 को दौलतपुर घाट नजिकै उभिएर यो टिकापुरवासीलाई जानकारी गराउन गइरहेका छु। टिकापुरवासीलाई हामी हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट सुरक्षित रहनको निमित्त हामी आग्रह गर्न चाहन्छु। बिहानको यो कर्णाली नदीको
भ्यू पनि राम्रो आएर रहेछ।
पानीको बहाव अलि कम थियो भने अहिले बृहत रूपमा बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो कर्णाली नदी नेपालकै सबैभन्दा लामो नदी, सबैभन्दा जोखिम कैलालीको यो टिकापुर नगरपालिकालाई जोखिमपूर्ण रहेको यो कर्णाली नदी आज तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले नै धेरै एक बेतभन्दा माथि पानी आइसकेको छ। हामी यहाँ उभिँदा उभिँदा नै कर्णाली बढिरहेको अवस्था तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज टिकापुर नगरपालिकाका वार्ड नम्बर 5 का आदरणीय जनतालाई आग्रह गर्न चाहन्छु। हामी उहाँहरूले आफ्नो सुरक्षित ठाउँमा व्यवस्थित हुनको लागि धेरै धेरै आग्रह गर्न चाहन्छु। म अर्को कुरा टिकापुर नगरपालिकालाई पनि र टिकापुरमा रहेका प्रशासन सबैलाई, यो स्थानीय सरकारलाई विशेष जनताको लागि सुरक्षाको लागि तयारी अवस्थामा रहनको लागि म धेरै धेरै आग्रह गर्दै म यो लाइभ दिनुभएको भाइ बम ओली कमरेडलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। र एकदमै धेरै कुरा राखिसक्नु भएको छ। यो हेर्न सक्नुहुन्छ, यो पानीको सतह एकदमै उच्च रहेको यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु। जो जता हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, यो नदीभन्दा अलिकति पर बसेर आफ्नो ठाउँमा चाहिँ म फेरि
सम्पूर्ण टिकापुर नगरवासीलाई चाहिँ अलर्ट रहन र सुरक्षित रहन चाहिँ हामी आग्रह गर्दछौँ र त्यो सँगसँगै
आयो
आफ्नो ठाउँबाट सक्ने जति उद्धारमा खटिन हुन सम्पूर्ण युवा र नगरवासीहरूलाई हाम्रो हार्दिक अपिल पनि छ। धन्यवाद कमरेड।
ल धेरै धेरै।
एउटा भिडियो बनाउनु छिटो।
भिडियो बनाउने हो बम एउटा भिडियो बनाइदिने यार, यो फिनिसिङ गर्नु।